जय मसीह। देश विदेशमा रहेर प्रोफेट गंगा प्रसाद आचार्य युट्युब असाध्यै गरी खुसीको साथ हेर्ने, सब्सक्राइब, लाइक, सेयर गर्नुहुने, यस पृथ्वीको कुनै पनि भागबाट प्रोफेट गंगा प्रसाद आचार्य युट्युबलाई मन पराउनु हुने परमेश्वरको मण्डली छोराछोरीमा म गंगा प्रसाद आचार्य आज तपाईँको बिचमा हेर्दै गर्नुहुन्छ, सुन्दै गर्नुहुन्छ विभिन्न तरिको भिडियो, तर आज यस्तो इम्पोर्टेन्ट भिडियो तपाईँको सामने लिएर आएको छु। जवान बहिनीको अनि उहाँको जीवनमा अनि उहाँको परिवारमा, उहाँको फ्यामिलीमा के छ, कस्तो छ, यो संसारको धर्म कर्मले आज उहाँले मात्र यीशुलाई कसरी विश्वास गर्नुभएको छ अनि उहाँको जीवन कस्तो खालको थियो र अहिले कस्तो हुँदैछ, अनि म तपाईँलाई यो भिडियोद्वारा जिउँदो र महान र शक्तिशाली त्यो गवाई जो स्वर्ग छोडेर आउनुहुने येशू ख्रीष्टको पवित्र उच्च नामको गवाईलाई लिएर आउँदैछु। तपाईँले ध्यान दिएर सुरुदेखि अन्तसम्म भिडियो हेर्नुभयो भने साँच्चै नै तपाईँ आशिषको व्यक्ति बन्नुहुन्छ, मूल व्यक्ति बन्नुहुन्छ। आज हाम्रो जातिहरूलाई हेर्नुहोस् त, प्रभु येशूले कति प्रेम गर्नुभएको छ। थारू परिवारबाट, एउटा थारू मधेसे परिवारबाट किन प्रेम गर्नुभएको होला प्रभुले भन्नुहोस् त? न तपाईँ पहाडको, न तराईको, न हिमालको, न कालो, न गोरो, न नाक लामो, न छोटो, त्यसमा सकार छैन। येशू ख्रीष्ट जस्तो हुनुहुन्थ्यो तपाईँलाई त्यस्तै बनाउनु भयो, त्यसमा सकार छ, त्यसमा इम्पोर्टेन्ट कुरा छ। यसले आज म तपाईँको सामने बहिनीलाई प्रोफेट गंगा प्रसाद आचार्यमा स्वागतम गर्छु। बहिनी, तपाईँलाई जय मसीह।
जय मसीह।
परमप्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्।
आमेन, हालेलुया।
अनि तपाईँको पुरा नाम अनि ठाउँ अनि तपाईँले अहिले जय मसीह भन्नुभएको कति वर्ष भयो, कहाँदेखि कसरी सुरु गर्नुभयो, बाबा मम्मी विश्वासी हुनुहुन्छ कि हुनुहुन्न, सम्पूर्ण गवाई देश विदेशमा हुनुहुने परमेश्वरको मण्डलीलाई तपाईँले पुर्याउन सक्नुहुन्छ।
प्रभुलाई धन्यवाद।
जय मसीह भन्नुहोस्।
जय मसीह। सम्पूर्ण देश विदेशबाट हेर्नुहुने सबै सम्पूर्ण मण्डली परिवारलाई अनि प्रोफेट बुवा तपाईँलाई जय मसीह अनि प्रभुलाई धन्यवाद।
जय मसीह।
हालेलुया। प्रभुलाई महिमा भएको होस्।
आमेन।
म चाहिँ प्रभुमा आएको 1.5 वर्ष भयो। मैले चाहिँ जय मसीह भनेको प्रभुमा जीवित प्रभु र सत्यमा आएको चाहिँ मेरो 1.5 वर्ष भयो।
हजुर हजुर
अनि मेरो चाहिँ एकदमै जसरी अब प्रभुमा कसरी आयो भनेको मेरो अलि लामै गवाहीहरू छ।
हजुर।
मेरो चाहिँ हामी चाहिँ प्रभुमा आएको लगभग भर्खर 1.5 वर्ष भइरहेछ, 1.5 वर्ष भइरहेछ प्रभुमा आएको। अनि यहाँभन्दा अगाडि चाहिँ परमेश्वर को हुनुहुन्छ, प्रभु को हुनुहुन्छ हामीलाई केही पनि थाहा थिएन। जसरी एउटा कट्टर हिन्दू हुन्छ त्यसरी नै हामी पनि एकदमै कट्टर हिन्दू। अनि तपाईँको हामी चौधरीको फेरि अलगै हुन्छ। चौधरीको तपाईँको हाम्रो पुर्खाहरूलाई नै जो बितिसकेको छ, जो पुर्खाहरू बितिसक्नु भएको छ, उहाँ पुर्खाहरूलाई आफ्नो आमा बुवालाई चाहिँ देउता बनाएर घरमा राख्छ, घरमा राख्छ।
ओ
अनि त्यो घरमा तपाईँको माघी चाहिँ चौधरीको एकदमै स्पेसल, चौधरीको सबभन्दा ठुलो चाड। जसरी हिन्दूमा अन्य जातिमा जसरी दीपावली तपाईँको दसैँ चाहिँ, दीपावली र दसैँ चाहिँ एकदमै ठुलो चाड मान्छ। दीपावली दसैँ त हाम्रोमा मान्छ नै, तर माघ चौधरी चाहिँ माघीमा चाहिँ एकदमै स्पेसल थारूको महान चाड भन्छ। तर अब प्रभुमा आयो त्यो हाम्रो लागि इम्पोर्टेन्ट भएन। तर पहिला जब प्रभुमा आउनुभन्दा अगाडि हामी त्यो आफ्नै चालचलनको, आफ्नै रीतिको, आफ्नै धर्म भनौँ न, आफ्नै धर्म, आफ्नै रीतिरिवाजहरू थियो अनि त्यसमै चलिराखेको थियो। अनि बाबा मम्मी त्यसमा एकदमै कट्टर हुनुहुन्थ्यो, डराउनुहुन्थ्यो कि थोरै केही हुँदा मतलब बिरामी भइहाल्ने, त्यस्तो रीतिरिवाजले गर्दा। अनि त्यस्तो डर, हजुर बाबा मम्मी अनि परिवारमा अरू पनि सदस्य जस्तै मेरो भाइ हुनुभयो, मेरो भाइ भयो, मेरो बाबा मम्मी।
बाबा मम्मी। हजुर
अनि मेरो बाबा मम्मी चाहिँ एकदमै त्योबाट चाहिँ एकदमै डराउनुहुन्थ्यो कि, किनकि थोरै कुराले पनि केही भइहाल्छ कि भन्ने त्यो डर उनीहरूमा। तर हामी चाहिँ डर चाहिँ प्रभुको मान्नुपर्ने रहेछ। त्यो त एउटा मूर्ति रहेछ जो हामी यत्रो 22 वर्षसम्म, अहिले म तपाईँको 24-25 वर्षको भएँ। अनि म चाहिँ 22 वर्षसम्म मतलब 23 वर्षसम्म म हिन्दूमै थिएँ, अन्य जातिमा मतलब जुन मेरो बाबा मम्मीले धर्मशास्त्र रीतिहरूमा मानिरहेको थियो नि, रीति चालचलन अनुसार थारूको त्यही त्यसमै थिएँ।
त्यही गरिराख्नु भएको थियो।
अनि म फेरि अझ भन्नुपर्दा तपाईँको कट्टर हिन्दू नै थिएँ, मतलब एउटा पत्थर मात्रै देख्थेँ ढोग्ने बानी मेरो, त्यति एउटा पत्थर देख्यो कि ढोग्यो, मतलब एउटा ढोगिहाल्ने मलाई त्यस्तो थियो।
एउटा ढुङ्गा देख्यो तपाईँले ढोगिहाल्नु पर्ने।
अनि तपाईँको त्यो पशुपतिमा गएर त टक्क मतलब कस्तो हो त्यो त मतलब अलगै त्यो थियो नि। पशुपति जाने तपाईँको नेपालगञ्ज बस्थे, नेपालगञ्जमा बस्नुहुने दिदीबहिनीहरूलाई थाहा होला, त्यहाँ नेपालगञ्ज बागेश्वरी मतलब हिन्दूमा फेमस टेम्पल हो त्यो बागेश्वरी टेम्पल चाहिँ। अनि त्यो हामी नेपालगञ्ज दिदीबहिनी 1.5 वर्षसम्म बस्दाखेरि लगभग 6-7 महिना जति त हामी एक दिन पनि बागेश्वरी नगएको दिनै हुन्थेन, दिनै पछि जाने हामी बागेश्वरीमा।
हो, तिनै पछि
अनि त्यो पशुपति त तपाईँको काठमाडौँमा 4-5 वर्ष बसेर पार्लरको जब गरेको।
तपाईँले पहिला
हजुर, म जापान जानुभन्दा अगाडि चाहिँ काठमाडौँमा चाहिँ 4-5 वर्ष जति बसेर न्यु बानेश्वरमा आइरिस ब्युटी पार्लरमा मैले जब गरेको त्यहाँ। अनि तपाईँको त्यहाँ हुँदाखेरि पशुपति जाने त्यहाँबाट नजिकै हुन्थ्यो, किनकि त्यहाँ नयाँ बानेश्वरबाट सर्टकट नजिकै पर्ने, अझ बौद्ध पनि बसेको, बौद्ध पनि जाने, बौद्धमा पनि ढोग्ने, कुन कुन देउतालाई मैले मानिनँ, किनकि मेरो मम्मी सबैले माने, मैले
जाने जति सबैलाई मान्नुभयो। फेरि तपाईँ त त्यहाँ त अब पार्लरबाट त दिनै पछि जानुहुन्थ्यो होला।
दिनै पछि नजिकै थियो त्यो, त्यही बौद्ध मन्दिर हुँदै रुम जानुपर्ने, यतातिर रुम जानुपर्ने, रोड क्रस गरेर बौद्ध मन्दिर आउँथ्यो। हामी दिदी र म जान्थ्यौँ, तर म त्यति त गइनँ। तर पनि मैले कसलाई धोगिनँ, मैले बौद्ध धर्मवालालाई धोगिनँ कि मैले त्यो तपाईँको त्यो जुन महादेववाला भन्छ नि उसलाई त मैले यति विश्वास गरेको कि मैले मेरो मनमा चाहिँ के आउँथ्यो भने यो महादेव भन्ने चाहिँ हिमालमा बस्छ, यो जतिको शक्ति भएको चाहिँ को होला, कोही छैन।
कोही देउता छैन।
मलाई मेरो मनमा त्यस्तो लाग्थ्यो। क्रिस्चियन म बच्चैदेखि हाम्रो टिकापुरमा चाहिँ एउटा एकदमै पुरानो चर्च थियो, त्यही चर्च हुँदै हामी अब दिनका बाटो त गाउँमा कतिवटा हुन्छ, तर त्यो चर्च हुँदै बाटो पनि कति कलेज आउने जाने 11-12 पढ्दाखेरि टिकापुरमै 11-12 पढेको। अनि त्यो बाटो जाँदाखेरि क्रुस चिन्ह बनाएको देख्थेँ म। अनि यो क्रुस चिन्ह अनि यो अब बच्चैदेखि त्यो हाम्रोमा भ्रम प्राय गरिदिनु भएको थियो नि त, किनकि खुल्दुली भयो कि यो चाहिँ विदेशी धर्म हो, यो चाहिँ विदेशीको, जसरी हिन्दूमा चाहिँ जसरी शिवलाई हिन्दूलाई हामीले हिन्दूहरूको अलग देवता छ, त्यसरी प्रत्येक कन्ट्रीको चाहिँ अलग अलग देवी देवताहरू हुन्छ होला, अनि त्यो सबैको आफ्नो आफ्नो फेथ हुन्छ, विश्वास हुन्छ भन्ने मलाई लागेको थियो।
खुल्दुली भयो। हामी हिन्दूहरूको
तर त्यो त म गलत रहेछु, म अन्धकारमा रहेछु, त्यो थाहा भयो।
तपाईँलाई त्यो थाहा भयो।
जब प्रभुमा आइसकेपछि म अन्धकारमा रहेछु भनेर मलाई छर्लङ्ग देखाइदिनु भयो प्रभुले, अनि थाहा भयो मलाई।
अनि हो, अन्त अहिलेसम्म तपाईँको बाबा मम्मी त विश्वासी हुनुहुन्न। मम्मीले दुःख पर्दा चाहिँ विश्वास गर्नुभयो, तर बत्तिसमा लिएको छैन।
हजुर,
अनि बाबा विश्वासी हुनुहुन्न।
बाबा चाहिँ ग्रहण गर्नुभएको, मेरो बाबा मम्मी अनि म, हामी तिनजना ग्रहण गरेको छौँ। अनि भाइ त सानै छ, भाइले चाहिँ ग्रहण गरेको छैन। हामी तिनजना
अनि बाबा ग्रहण गर्नुभएको भनेपछि त अनि तपाईँको बाबा फेरि अहिले त्यो समस्यामा हुनुहुन्छ।
ग्रहण गर्नुभएको, तर उहाँ चाहिँ प्रभुको सङ्गतिमा बस्नु हुँदैन। अनि उहाँसँग प्रभुको सङ्गतिमा बसे पनि
मतलब मैले भन्नु खोजेको कारण त्यो त होइन, बाबाले ग्रहण गर्नुभयो तर बाबा अहिले समस्यामा हुनुहुन्छ।
हजुर सुधार केन्द्रमा राख्नु परेको छ बाबालाई अहिले।
के अरे त्यसमा कहाँ राखेको छ अरे बाबालाई? सुधार केन्द्रमा राखेको छ। अब त्यो समस्या हो नि त होइन।
हजुर
अनि मम्मीलाई पनि समस्यामै छ भनेपछि तपाईँ त्यो कति वर्ष भयो ग्रहण गर्नुभएको?
हजुर, ग्रहण गरेको 1.5 वर्ष भयो प्रभुलाई, छुटकारा छैन।
अहिलेसम्म छुटकारा छैन। अब कुरो कस्तो हुन्छ भन्दाखेरि तपाईँले भन्नुभयो सङ्गति जाँदैन, किनकि जुन दिन ग्रहण गर्यो अथवा प्रभु यीशुलाई चिन्यो अनि ग्रहण गर्यो त आशा राखेर गर्यो नि त।
हजुर
जस्तै मेरो सेवकाई तपाईँले देख्नुभयो नि, कोही कसैले ग्रहण गर्नु पर्दैन, मेरो हातमा आएपछि त्यो मान्छेले आफै ग्रहण गर्छ, आफै छुटकारा हुन्छ।
हजुर
त्यो छुटकारा पाउनु भएन बाबा मम्मीले।
हजुर, पाएनौँ।
अनि त्यो कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
त्यो कारण चाहिँ अझ पनि त्यो कारण चाहिँ क्लियर छ, किनकि मेरो बाबाले चाहिँ पहिल्यैदेखि आफ्नो रीतिरिवाजलाई प्रभुमा सङ्गतिमा बस्ने कहिलेकाहीँ, तर रक्सी खाएर बसिदिने। अब रक्सी खाएर बसिदिएपछि त कहाँ मान्छे बुझ्छ त, बुझिँदैन नि त त्यो।
त्यो त आफ्नो शरीरलाई नोक्सान गर्ने कुराले त कहाँ बुझ्न दिन्छ।
हजुर हजुर, त्यो हजुर त्यो बुझिँदैन। अनि तपाईँको बाबाले जुन जुन धर्म रीतिरिवाज जुन उहाँको चालचलन छ नि, जुन जुन मरेको पुर्खालाई चाहिँ देउता चाहिँ त्यसलाई पुज्ने। बाबाले चाहिँ त्यो हटाउन मान्नु भएको छैन, त्यो हटाउनु भएको छैन। तर अब म नेपाल, मतलब नेपाल आइसकेको छु, प्रभुलाई धन्यवाद। अब म घर गएर त्यो चाहिँ घर डाइरेक्ट यतै आएको, घर गएको छैन अझ।
मतलब घर जानुभएको छैन, जापानबाट त यहाँ आउनुभयो नि डाइरेक्ट होइन?
घर गयो भने चाहिँ अब चाहिँ जुन त्यो पुर्खालाई चाहिँ देउता, जुन मरेको एउटा मूर्ति, जुन कि एउटा मूर्तिलाई चाहिँ देउता
मरेको मान्छेलाई चाहिँ मूर्ति बनाएर राखेको छ।
बनाएर पुजेको, त्यसलाई चाहिँ अब म चाहिँ घर गएर अब त्यो हटाउनु छ
वा त्यस्तो मतलब तपाईँहरूको मतलब चौधरीहरूको अथवा मधेसीहरूको चाहिँ अथवा थारूहरूको त्यो संस्कार।
आफ्नै पुर्खाहरूलाई। हजुर हजुर, आफ्नै त्यो मरेको पुर्खालाई चाहिँ देउता बनाएर त्यसलाई पुज्ने, त्यसलाई रक्सी खाने अनि मुर्गाहरू, लोकल कुखुराहरू काटेर रगत दिने।
वा कुखुरा दिने भनेपछि त्यत्रो धर्म कर्म गर्दाखेरि कति तपाईँको परिवारमा भनौँ न तपाईँको यो कति उमेर भयो तपाईँको?
मेरो अहिले 25 वर्षको भएँ म।
25 वर्षको उमेरमा 2, 4 कति 3 वर्ष जापान बस्नुभयो।
हजुर।
अनि त्यहाँदेखि उताको उमेरमा त तपाईँले जान्दाखेरि त्यति बिचको उमेरमा बाबु आमाले धर्म कर्म गरेको त्यत्रो धर्म कर्मले कहिले शान्ति दियो बाबु आमालाई तपाईँलाई?
नाइ, कहिले पनि शान्ति मिलेन।
अनि त्यस्तो धर्म कर्म त्यत्रो रीतिरिवाज पुर्खादेखि मानि ल्याएको अहिलेसम्म शान्ति छैन।
कहिले छैन।
अनि यीशुलाई चाहिँ विश्वास गर्न पुग्नु भयो, तपाईँले चाहिँ यीशुको शान्ति थाहा पाउनु भयो, बाबा मम्मीलाई चाहिँ थाहा रहेनछ।
हजुर हजुर। मम्मीलाई थाहा छ, बाबालाई थाहा छैन।
ओ हालेलुया। मम्मीलाई चाहिँ थाहा छ, अलिकति अलिकति थाहा छ मम्मीलाई हो।
मम्मीलाई थाहा छ, मम्मीलाई पुरा त हजुर थाहा छैन, तर अलिकता जान्नुहुन्छ उहाँले प्रभुको बारेमा।
त्यो किनकि बाइबलले के भन्छ भने ज्ञानको कमीले। आज वचन सुन्नुभयो नि होइन?
हजुर
अनि वचन एकदम राम्रो, खुसी लाग्यो मैले तपाईँको डाइरेक्ट इन्टरभ्यूमा ल्याउन ऊ भयो।
हजुर
के भन्छ भन्दाखेरि बाबा, अनि त्यो कुराले चाहिँ के जनाउँछ भने नि रक्सी खानुहुन्थ्यो भन्नुभयो नि।
हजुर
अब त्यो रक्सी खानु अनि झगडा हुनु, यीशुलाई ग्रहण गर्दा बत्तिसमा लिँदा रक्सी खानु, झगडा हुने, पति पत्नी नमिल्ने, बाबुआमा झगडा धेरै गर्नुहुन्थ्यो नि होइन?
हजुर, बहुत बहुत।
अनि त्यो सबै कुरा नगर्नु, मतलब झगडा गर्नु, घरमा भण्डाफोर गर्नु चाहिँ कारण तपाईँलाई थाहा छ के हो? पुर्खौलीको त्यही धर्म कर्मको श्राप। अब धर्म कर्मले त स्वर्ग लाँदैन नि त।
लाँदैन लाँदैन
अनि मान्छेले अब तपाईँले गोरो हुनुहुन्छ, कालो हुनुहुन्छ, अनि तपाईँको यस्तो त्यस्तो पढाइ, ज्ञान, बुद्धि, धन सम्पत्ति, गरिब दुखी धेरै मान्छे छ संसारमा, तर त्यो मान्छेले चाहिँ स्वर्ग लाँदैन नि त।
लाँदैन।
धर्म कर्मले स्वर्ग लाँदैन। त्यो भएर तपाईँको घरमा त्यो श्राप टुटेको छैन। तपाईँले ग्रहण गर्नुभयो राम्रो कुरो, बत्तिसमा लिनुभयो राम्रो कुरो, त्यो श्राप टुटेको थिएन। म पनि त रक्सी खान्थेँ, श्राप टुटेपछि मात्र परमेश्वरले काम गर्नुहुन्छ। त्यही भएर अभिषेकको जरुरत पर्छ, बुझ्नुभयो नि?
आमेन, हालेलुया।
अनि तपाईँलाई एकदम मलाई खुसी लाग्यो। बाबालाई अब गएर के गर्नुहुन्छ? सुधार केन्द्रबाट निकाल्नुहुन्छ,
बाबालाई चाहिँ अब घर गएर बाबालाई पनि सल्लाह गरेर, हजुर हजुर हजुर, सबैसँग सल्लाह गरेर बाबालाई सुधार केन्द्रबाट।
सल्लाह गर्नुहुन्छ, किनकि तपाईँ छोरी मान्छे हो है, सल्लाह गर्नु राम्रो हो। अनि मम्मीलाई चाहिँ तपाईँको धेरै तनाव, मैले अस्ति नै प्रार्थना गर्दा धेरै दुःख तनाव देख्यो, त्यो किन बाबाले मात्र हो कि छोराछोरीले पनि दिएको हो कि?
बाबाले अनि भाइले।
छोराछोरीले पनि, किनकि अब नबुझिदिएपछि त्यस्तै हो, त्यो पनि श्रापै हो।
हजुर
अनि उनीहरूको गल्ती होइन, तपाईँको हाम्रो मानिसको कसैको गल्ती होइन।
हजुर
त्यही भएर बाइबलले भन्छ, पवित्र बाइबलले भन्छ, सबै मानिस चाहिँ पापी हुन्, पापरहित हुन्। यीशुलाई विश्वास गर्नु भनेको चाहिँ पापबाट बच्नु हो, बुझ्नुभयो?
हजुर।
अनि तपाईँलाई यो भिडियो बनाउँदै जाँदा मलाई धेरै खुसी लाग्यो, किनकि तपाईँ आज यस ठाउँमा प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युबमा हेर्नुभयो, अनि गङ्गा प्रसाद आचार्य फेसबुकमा भिडियो हेरेर तपाईँले जापानबाट कन्ट्याक्ट गर्नुभयो।
हजुर हजुर हजुर
अनि आज म मेरो पास्टरनी आमा, मेरो श्रीमती, मेरो छोराको साथमा तपाईँ हुनुहुन्छ, तपाईँको पतिको साथमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अनि तपाईँलाई यत्रो वर्ष विदेशबाट आएपछि डाइरेक्ट घर जानु मन लागेन?
नाइ, मलाई अब जापानबाट आउँदाखेरि चाहिँ मलाई चाहिँ म प्रभुको र प्रभुको आत्मा र प्रभुको वचनको, प्रभुको अभिषेक अनि प्रभुको अभिषेक जनसँग भेट्न म अझ एक्साइटेड, अझ एक्साइटेड थिएँ।
आमेन।
त्यही भएर मलाई अझ पनि घरमा त्यस्तो अब घरमा अब मम्मी धेरै दिनपछि अब आउँदा आफ्नो बच्चाहरूलाई देख्न मन लाग्छ, माया लाग्छ होइन आफ्नो बच्चाको त, तब जान मन चाहिँ लागेछ। तर प्रभुमा बढ्नको लागि र प्रभुको वचनमा गर्नको लागि र प्रभुको अभिषेकलाई लिएर प्रभुको सेवा गर्न, जुन मेरो दर्शन, मेरो लक्ष्य, मेरो ड्रिम नै त्यही हो। प्रभु नै हुनुहुन्छ, येशू नै मेरो एभ्रिथिङ हुनुहुन्छ। त्यसैले म प्रभुको अभिषेकको लागि र प्रभुको लागि त म अझ पनि सिक्नको लागि बस्न चाहन्छु, तर घर हो, जानुपर्छ। मम्मी हुनुहुन्छ, बाबा अब सुधार केन्द्रमा हुनुहुन्छ। मम्मीलाई पनि धेरै कुरामा प्रभुमा, प्रभुको वचनमा उत्साह दिनु छ।
आमेन।
अनि प्रभुमा बाट आफूले हुर्काउनु छ, आफूले जानेको प्रभुको वचनबाट प्रभुमा सिकाउनु छ, हुर्काउनु छ मम्मीलाई।
हुर्काउनु छ। धेरै खुसी लाग्यो तपाईँको गवाई।
हजुर
भनेपछि तपाईँहरूको परिवारमा लाथालिङ्ग भएको विश्वासी भएको छ है।
हजुर
जस्तै विश्वास ग्रहण गरे तर लाथालिङ्ग, त्यही शराबले, त्यही दुःखले, त्यही धर्म कर्मको त्यही रीतिरिवाजले रुवाइराखिरहेछ।
हजुर हजुर
अब त्योबाट तपाईँहरू निक्लिनुपर्छ।
हजुर।
मलाई धेरै असाध्यै दुःख पनि लाग्यो र खुसी पनि छु। परमेश्वरले यस्ता दुखीहरूलाई प्रेम गर्न आउनुभएको छ। अनि म एउटा सेवक भएको लागि तपाईँको परिवारले ग्रहण गरेर शान्ति मिलेन, त्यसमा चाहिँ दुखी छु, किनकि त्यो कुरा बुझाउने र बुझ्ने कम भएको कारणले।
आमेन। हजुर।
अनि तपाईँको परिवार, तपाईँको छर छिमेकीले सबैले आशिष पाउने गरी तपाईँलाई प्रभुले सदुपयोग गर्नुभएको होस्, हामी प्रार्थना गर्नेछौँ।
आमेन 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 आमेन।
यो भिडियो हेरेर हरेक व्यक्तिहरू आशिषित हुनुहुन्छ। उहाँ बहिनी एकदम जवान हुनुहुन्छ, विदेशबाट आउनुभएको छ डाइरेक्ट, अनि उहाँको पति हुनुहुन्छ। आज हाम्रो परिवार घरमा एकदम असाध्यै खुसी हुनुहुन्छ।
हजुर, एकदमै खुसी पाएँ।
छुटकारा थाहा पाउनुभयो, परमेश्वरको छुवाई थाहा पाउनुभयो।
पाएँ।
आमेन। भोलि आज हाम्रो साथमा बसेर सङ्गति गर्दाखेरि साँच्चै नै, अनि मैले पनि जो अगमबानी गरेको थिएँ त्यो अगमबानी आज फेरि हाम्रो प्रफेटले गर्नुभयो, एउटै सेम अगमबानी।
आमेन। हालेलुया। प्रभुलाई धन्यवाद। हजुर, आमेन आमेन आमेन।
अनि परमेश्वरलाई महिमा भएको होस्। यो गवाईबाट तपाईँहरूले धेरै आशिष पाउनुहोस्, लाइक सेयर गर्नुहोस् अनि विभिन्न ठाउँमा पुर्याउनुहोस्।
प्रभुलाई धन्यवाद। आमेन
अनि तपाईँलाई म विश्वास गर्छु प्रोफेट गङ्गा प्रसाद आचार्य च्यानल धेरै माया गर्नुहुन्छ, किनकि धेरै किसिमको गवाई, छुटकारा, चङ्गाई, आत्मा, हरेक जागृतिको भिडियो तपाईँको साथमा, रिभाइभलको भिडियो तपाईँको साथमा आइराख्छ, आउँदै गर्छ। अनि म बिस्तारै तपाईँको सामने आउँदै गर्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।
आमेन आमेन आमेन। जय मसीह।
तपाईँ